तपाईँ अहिले हेर्दै हुनुहुन्छ एमबिके मिडिया। एमबिके मिडियालाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।
नेपालमा राजनीतिक आर्थिक सङ्कट चरम अवस्थामा पुगेको छ र हामी सबैको ध्यान पनि त्यतैतिर केन्द्रित भएको छ र नेपालको राजनीति पनि त्यही विषयमै केन्द्रित भएको छ। मभन्दा अगाडि दुईजना नेताहरूले बोलिसक्नुभयो, उहाँहरूले आफ्नो पार्टीका विचारहरू राखिसक्नु भएको छ र म यहाँ हाम्रो पार्टीको विचार के हो र यो चार दलको चाहिँ रणनीतिक संयुक्त मोर्चा के हो भन्ने विषयमा थोरै संक्षिप्तमा केही कुराहरू राख्न चाहन्छु। सबभन्दा पहिले त हामीले यो जुन केपी शर्मा ओलीले जुन प्रस्ताव चाहिँ संविधान यो के अरे विघटन गर्ने, यो सरकार विघटन गर्ने जुन चाहिँ प्रस्ताव लिएर जानुभयो र राष्ट्रपतिले त्यसलाई स्वीकृत गर्नुभयो, त्यो कदमलाई हामीले प्रतिगमनकारी भनेका छौँ। यो चाहिँ किन प्रतिगमनकारी हामीले भनेका छौँ भने एक त यो संविधान अनुसार पनि प्रधानमन्त्रीलाई त्यो अधिकारै थिएन, कुनै संविधानको धारामा उल्लेखै नभएको अधिकार उहाँले प्रयोग गरेर यसलाई विघटन गर्नुभएको छ। दोस्रो कुरा के हो भने उहाँले जुन चुनाव गराउनु भएको छ त्यो चुनाव हुनेवाला पनि छैन। मभन्दा अगाडि पनि साथीहरूले भन्नुभयो यो चुनाव गराउनुको निम्ति उहाँले यो चाहिँ चुनावको तिथि तोक्नु भएको होइन, किनभने तिथि नतोकिकन त त्यसलाई विघटनै गर्न पाइँदैन थियो, त्यसकारण उहाँले एउटा तिथि तोकिदिनु भयो, तर यो चुनाव हुनेवाला छैन। र उहाँको उद्देश्य चाहिँ के छ भने अब जसरी पनि यो सरकारलाई लम्ब्याउने र आफू चाहिँ यो देशको शासक बनेर बसिरहने। अब धेरैले यो चर्चा गर्ने गरेका छन् कि आगामी दिनमा चाहिँ नेपालमा अब राष्ट्रपति शासन लागू हुन्छ या सङ्कटकाल लागू हुन्छ भनेर भन्छन् र त्यो चाहिँ के भएको छ भने यो घटनाक्रमले त्यो कुरालाई पुष्टि गर्दै गएको छ। त्यसै हुनाले अब यो चाहिँ जुन विघटन भयो, हाम्रो आनन्दजीले भन्नुभयो अब यो ठुलो अवसर आएको थियो र ठुलो विश्वास गरेर जनताले भोट दिएका थिए, तर त्यसमाथि कुठाराघात भयो, वास्तवमा त्यो भयो। र यो चाहिँ जुन विघटन भयो त्यसका तिनवटा कारणहरू हामी देख्छौँ। एउटा कारण के हो भने एउटा त सत्ताधारी पार्टीभित्र भएको किचलो, कलह, सत्ताको लागि र पद प्रतिष्ठा र पैसाको लागि चाहिँ भएको एउटा किचलो, त्यो पनि एउटा कारण हो भने अर्को कुरा स्वयं यो व्यवस्थाकै कमजोरी पनि एउटा कारण हो। यो व्यवस्थाको कहीँ न कहीँ त्यो कमजोरीबाट फाइदा उठाएर केपी शर्मा ओलीले त्यो गर्नुभयो भने व्यवस्थामा चाहिँ सबै केही पनि छैन कमी, यो ओलीले मात्रै गरेको हो भनेर भने पनि हुँदैन। त्यसकारण कहीँ न कहीँ यो व्यवस्थाको त्रुटि कमजोरी पनि एउटा कारण हो भने तेस्रो कारण के हो भने विदेशी शक्तिहरूको हस्तक्षेप तेस्रो कारण हो। उनीहरूले त्यो गराउन चाहे अनि त्यहाँबाट त्यो भयो। तिनवटा कारणले चाहिँ यो घटना घटेको छ। त्यसकारण चाहिँ अब यसको समाधान के त? यहाँ अब दुईटा कुरा उठेको छ। एउटा चाहिँ अब ओलीजीले र उहाँको पक्षकोले त अब सोझै अब यो नयाँ निर्वाचन नै यसको समाधान हो भन्ने कुरा आइहाल्यो, उहाँहरू त्यही भनिरहनु भएको छ। र पहिला त ओलीजी मात्रै भन्नुहुन्थ्यो, तर अहिले आएर हिजो मात्रै मैले सुने नेपाली कङ्ग्रेसका नेताहरूले विभिन्न ठाउँमा दिनुभएको भाषणबाट त्यसको अध्यक्ष नै, त्यसको सभापतिले नै, देउवाजीले नै के भन्नुभयो भने उहाँले यो चाहिँ पुनर्स्थापना गर्नुपर्छ भन्ने कुरा चाहिँ प्राय नभने जस्तो लाग्यो मलाई। यसको पुनर्स्थापनातिर भन्दा पनि उहाँको जोड चाहिँ यो चाहिँ आयोगले किन चाँडै निर्वाचनको घोषणा तयारी गर्दैन, किन उनीहरूको समस्या हल गरेर चुनावतिर तत्परता देखाउँदैन भन्ने कुरामा चाहिँ उहाँको बढी चासो देखियो। त्यस हुनाले अहिले यहाँका संसदीय राजनीतिक पार्टीहरू विवादित देखियो। अब अर्को चाहिँ सङ्घीय राष्ट्रिय समाजवादी पार्टीको पनि त्यही दुई धारै देखिन्छ। त्यहाँ पनि एक थरीले चाहिँ अब चुनावमा जाने, अर्को चाहिँ पुनर्स्थापना गर्ने। बाबुरामजी र उपेन्द्रजी पुनर्स्थापनातिर जानुभएको छ, राजेन्द्र महतोजी चाहिँ चुनावतिर जानुपर्छ भनिरहनु भएको छ। त्यसकारण राजनीतिक पार्टीहरू आफैमा विवादित छन्। यो अवस्थामा चाहिँ अब सबैको ध्यान कतातिर गएको छ भने सर्वोच्च अदालतले फैसला के गर्छ, किनभने यो राजनीतिक पार्टीहरूको प्रयासले मात्रै त्यो सब चाहिँ हुने कुरा पनि भएन। अब त्यो अदालतमा गइसकेको हुनाले अदालतले के निर्णय गर्ला भन्नेमा सबैको ध्यान गएको छ। र अब अदालतले के गर्छ भन्दा अदालतले पनि दुईटा मध्ये एउटा गर्छ, अहिलेसम्म भन्न सक्ने स्थिति छैन। अनुमानको कुरा चाहिँ छ, अनुमानको कुरा त धेरै छन्।
मुख्यतः दुईटा कुराहरू अनुमान गरिँदैछ। एउटा कुरा के छ भने ओलीजीले यो सेटिङ मिलाएरै गर्नुभएको हो, त्यसकारण चाहिँ अदालतले ओलीको पक्षमा फैसला गर्छ भन्ने छ। यो मजबुत चाहिँ तर्क आइरहेको छ। दोस्रो कुरा चाहिँ के भने यसो हेर्दाखेरि चाहिँ संवैधानिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ त्यसो गर्नु गलत हुन्छ। संविधानको धाराले निषेध गरेको चाहिँ प्रयोग गरेर जबरजस्ती धारा प्रयोग गरेर गरिएको कुरालाई सायद अदालतले मान्दैन होला। त्यसकारण चाहिँ यो पुनर्स्थापनामै जान्छ भन्ने कुरा पनि छ। अब जे भए पनि दुईटा मध्ये एउटा फैसला हुन्छ। अब यहाँ प्रश्न के छ भने कुन चाहिँ फैसला भयो भने चाहिँ अब देश अगाडि बढ्छ, समस्याको समाधान कुन चाहिँ फैसला भयो भने हुन्छ? पुनर्स्थापनाको फैसला भयो भने चाहिँ यो सङ्कटको समाधान हुन्छ कि अथवा नयाँ निर्वाचनको फैसला भयो भने चाहिँ सङ्कटको समाधान हुन्छ? हाम्रो विचारमा चाहिँ के भने यो दुइटैले समाधान दिने जस्तो लाग्दैन। म तपाईँलाई छोटोमा राखौँ। अब प्रचण्डजी माधवजीहरूको भनाइ के छ भने यो समस्याको समाधानै नयाँ निर्वाचन हो, अनि सबै कुरो ट्र्याकमा आउँछ, लिगमा आउँछ, अनि चाहिँ अगाडि बढ्छ। तर यहाँ हामीले बिर्सनै नसकिने तथ्य के हो भने उहाँहरूले पुनर्स्थापना गर्ने भनेको पनि पुस 4 गतेको स्थितिमा फर्काउने नै हो। पुस 4 गतेसम्म त यो संसद थियो नि, खोइ त यो संसदले के तातो पानी लाग्यो? अहिले उहाँहरू दुवैजना भन्दै हुनुहुन्छ ओलीजीले 3 वर्ष चाहिँ कार्यकालको बारेमा जुन झुटको पुलिन्दा हिजो चाहिँ त्यहाँ फुकाउनु भयो, त्यो चाहिँ केही पनि भएको नभएको कुरालाई यो भयो र त्यो भयो भनेर सधैँ अढाई घन्टा उहाँले भाषण गर्नु। उहाँहरू आफै स्वीकार्नुहुन्छ कि यो 3 वर्ष कार्यकालमा केही पनि भएन, अनि यसैको निम्ति हामीले संसदको निर्वाचन गरेका थियौँ त। अब पुस 4 को स्थितिमा फर्काउँदाखेरि अब के चाहिँ हुन्छ त? अब त्यहाँबाट नै हुने देखिएन। अब निर्वाचनकोतिर जाने हो भने पहिलो कुरो त निर्वाचनै हुँदैन भन्ने छ, भइहाल्यो भने पनि अब ओलीजीले जुन प्रकारले चाहिँ अहिले संविधानलाई मिचेर अगाडि बढिराख्नु भएको छ, त्यो निर्वाचन पनि एउटा तमासा मात्रै होला जस्तो छ। अनि त्यसले चाहिँ समाधान दिन्छ त दिँदैन। दुई मध्ये कसैले एउटाले समाधान दिने भन्ने कुरा पक्का भएको भएदेखि सारा देशका चाहिँ सबै राजनीतिक पार्टीहरू जनताहरू मिलेर त्यही विकल्पलाई स्थापित गर्ने कुरा हुन्छ। यहाँ हेर्दाखेरि मान्छेमा किन इन्ट्रेस्ट छैन? अहिले जनताले आन्दोलनमा धेरै रुचि देखाएका छैन। 62-63को आन्दोलनलाई त हामी सम्झना गर्छौँ, तर 62-63को आन्दोलनमा त त्यहाँ त जनतै महासागरै ओर्लिएको थियो। तर त्यस्तो किन भएन? किन भएन भने जनतालाई यसमा चासो कम छ। किनभने कुनै पनि विकल्पले समाधान दिने जस्तो देखिँदैन। नदेखिने भएपछि त्यो प्रति जनताको चासो कम भएर गएको छ। त्यसकारण चाहिँ यो यसले दिँदैन। अब के गर्ने, के चाहिँ हुनसक्छ? हामीले के भनिराखेका छौँ भने अब यो अहिलेको जुन स्थिति पैदा भएको छ, के त्यो केपी शर्मा ओलीको मात्रै असफलता हो? व्यक्तिको मात्रै असफलताले गर्दा यति भएको हो? संसारमा कहीँ पनि त्यस्तो हुँदैन। ल भन्नुहोस् त, अमेरिकाको राष्ट्रपति त धेरै शक्तिशाली छ नि, यहाँको प्रधानमन्त्रीभन्दा धेरै पावर दिएको छ। त्यो अमेरिकाको राष्ट्रपतिले गरेका कैयौँ कदमहरूलाई उल्टाइदिए नि, त्यो चुनावलाई नै रद्द गर्न खोजेको थियो नि त, उसले त सकेन। आखिरमा गयो क्यापिटल हिलमा चाहिँ गुन्डागर्दी र त्यहाँ प्रतिक्रान्तिको चाहिँ घटनाहरू घटाउने उनले कोसिस गरे। त्यसको निम्ति चाहिँ सारा आलोचना भयो र उनीमाथि चाहिँ एउटा महाअभियोग पनि लाग्यो, यद्यपि त्यो प्रमाणित भएन। तैपनि अमेरिकाको राष्ट्रपति जस्तोलाई त एक्लैलाई त्यो गर्ने अधिकार दिँदैनन् त्यहाँ भने, त्यहाँ त संस्थाहरू छन्, त्यहाँ ब्युरोक्रेसी छ, त्यहाँ सेना छ, त्यहाँ राजनीतिक पार्टीहरू छन्, त्यहाँ संस्थाहरू छन्, राजनीतिक संस्थाहरू छन्। त्यस्तो अवस्थामा एउटा मान्छेले मात्रै गरेर कसरी हुन्छ? त्यसकारण अहिले ओलीलाई मात्रै एकजनालाई दोष दिएर त्यही ओलीको असफलता हो भनेर पुग्दैन। ओलीको पनि असफलता हो, तर त्यति मात्रै पर्याप्त कारण होइन। अर्को कुरा, नेकपा जो सत्ताधारी हो त्यसको असफलता भनेर जस्तो आनन्दजीले भन्नुभयो, त्यसको असफलता हो, तर त्यति मात्रै हो त। यो चाहिँ राजनीतिक संस्थाको चाहिँ केही पनि होइन, यो व्यवस्थाको केही पनि होइन, व्यवस्थाको पनि असफलता। किनभने उहाँहरूले त दाबी गर्नुभएको थियो नि, अब त अस्थिरताको कारणले गर्दाखेरि नेपालमा विकास नभएको हो, समृद्धि नभएको हो, अस्थिरता यो संविधानले हुनै दिँदैन भनेपछि त अब विकासै विकास, अर्को त विकल्पै छैन, समृद्धि नै समृद्धि। खोइ त के त तपाईँ लाग्यो भन्नुहोस्। अनि यो व्यवस्थाको चाहिँ त्रुटि रहेनछ र छ। त्यसकारण चाहिँ हामी के भन्छौँ भने, हामी राजनीतिक साथी पार्टीका साथीहरूलाई के अपिल गर्न चाहन्छौँ भने पुनर्विचार गर्नुहोस् तपाईँहरू पनि।
यो व्यवस्थाले यसै रिपिटेडली यही काम गर्दै गयो भने त व्यवस्थाप्रति जनताको त स्वतः वितृष्णा पैदा हुने हो नि। त्यसकारण तपाईँहरूले जुन व्यवस्था, जुन संविधान एउटा निर्विकल्प जस्तो तपाईँहरूले ठान्नु भएको छ, योदेखि बाहेक अरू चाहिँ हामीले सोच्नै हुँदैन भन्नुभएको छ, त्यो कुरा पनि गलत साबित गरिदिएको छ। अहिलेको नेपालको राजनीतिक घटनाक्रमले त्यो कुरालाई गलत साबित गरिदिएको छ। त्यसकारण हामीले पुनर्विचार गर्यौँ। त्यसकारण हाम्रो त भनाइ के छ भने यो व्यवस्थाको बारेमा पनि पुनर्विचार गरौँ र अहिलेको यो सरकार जुन छ, अब यो सरकार हामीले चाहिँ राजनीतिक समस्या हल गर्ने सिलसिलामा आन्दोलनलाई अगाडि बढाउँ। तपाईँहरू विकल्प सोच्न तयार हुनुहुन्छ भने संयुक्त आन्दोलन त्यताबाट बन्छ। अस्ति चाहिँ अघि चाहिँ उहाँले चाहिँ संयुक्त आन्दोलनको प्रस्ताव राख्नुभयो। संयुक्त आन्दोलनमा यही संविधानलाई मान्ने, यही व्यवस्थालाई मान्ने नेपाली कङ्ग्रेस त त्यो आन्दोलनमा संयुक्त रूपले आउन सकेन संयुक्त आन्दोलनमा। अब हामीसँग त धेरै अन्तरहरू छ। त्यो अन्तर भएको अन्तरलाई पनि हामीले छलफल गरेर हामी मिल्ने कुरामा आयौँ भने नेपालमा एउटा आन्दोलनको आवश्यकता छ। अब यो आन्दोलनमा चाहिँ प्रष्ट रूपले सहभागी को देखिन्छ भने बरु यहाँको सिभिल सोसाइटी, नागरिक समाज चाहिँ अगाडि बढिरहेको छ। नागरिक समाजको एकजना अगुवाले भन्नुभएको थियो, अभियन्ताले अस्ति जब चाहिँ उहाँहरूको आन्दोलनमाथि दमन भयो होइन, यस्तो जाडोमा चाहिँ पानीका फोहोराहरू हानियो, त्यो बेला उहाँले के भन्नुभएको थियो भने अब फेरि तेस्रो राष्ट्रिय जनआन्दोलनको आवश्यकता छ भन्नुभएको थियो। हो, कुरा त्यही हो। अब फेरि अर्को आन्दोलनको आवश्यकता पर्यो, किनभने समस्याको समाधानै देखिँदैन नि अर्को तरिकाबाट, अघि मैले भनिसकेँ। त्यसकारण हामी के भन्छौँ भने राष्ट्रिय पार्टीहरू, सबै पार्टीहरूको नेताहरूले दिमाग खुला रूपले सोच्नु पर्यो। अब असफल भएर अब त्यसको समाधानलाई नै कठिन हुने अवस्थामा देशलाई पुर्याइसकेपछि अब त्यही व्यवस्थालाई समातेर त्यही बाटोबाट हिँडेर अब कहीँ पुगिनेवाला छैन। त्यसकारण हामी के भन्छौँ भने अब विकल्पको खोजी गरौँ। भर्खरैको कुरा हो। अब यो कारणले गर्दाखेरि देशमा चाहिँ विदेशीहरूको हस्तक्षेप यति धेरै बढ्दै गएको छ। अचम्म लागेको खबर सुन्दाखेरि पनि त्रिपुराका मुख्यमन्त्रीले, सामान्य मान्छेले भनेको होइन, त्रिपुराका मुख्यमन्त्रीले चाहिँ के एउटा रहस्योद्घाटन गरे भने अहिलेका गृहमन्त्री जुन छन्, केन्द्रका गृहमन्त्री, उनले चाहिँ एउटा छलफलको सिलसिलामा के भने भने हाम्रो सरकार त धेरै ठाउँमा भयो इन्डियामा, अब कहाँ कहाँ बाँकी छ भनेर सोद्धाखेरि अब दुई ठाउँ बाँकी छ, नेपालमा र श्रीलङ्कामा बीजेपीको सरकार बनाउनु बाँकी छ भने। अब के भयो, कस्तो भयो त हाम्रो देश? हाम्रो देशमा बीजेपीले आएर सरकार बनाइदिने थियो। त्यो बीजेपीले अहिलेसम्म खण्डन पनि गरेको छैन त्यो समाचार। भनिसकेपछि हाम्रो देशमा राजनीतिक हस्तक्षेप कति भएछ भन्नुहोस्। अब यसलाई पनि हामीले के ठान्ने त? यो व्यवस्थाको सफलताले गर्दा यस्तो भएको भन्ने ठान्ने यसलाई होइन। त्यसकारण यो व्यवस्थाको असफलता हो। त्यसै हुनाले हामीले अब विकल्प सोच्नुपर्ने बेला भयो र हामीले त चार दलहरूको पनि कुरा भयो। हाम्रो चारवटा पार्टीको चाहिँ एउटा संयुक्त मोर्चा बनेको छ। हामीले रणनीतिक संयुक्त मोर्चा भनेका छौँ। विशेष गरेर यो छलफल त अलि अगाडिदेखि नै चलेको थियो, तर देशमा यस्तो गम्भीर सङ्कट उत्पन्न भएको कारणले गर्दा अब हामीले यतिखेरै यो मोर्चा गठन गर्नुपर्छ भन्ने निष्कर्षमा हामी पुग्यौँ र चार दलहरूको मोर्चा गठन भएको छ। त्यो चारवटा दल मिलेर एउटै पार्टी बनेको चाहिँ होइन, हाम्रो संयुक्त मोर्चा चाहिँ बनेको छ र त्यो संयुक्त मोर्चामा चाहिँ हाम्रो केही आधारभूत विषयमा हाम्रो सहमति भएको छ। त्यो सहमति भनेको के हो भने यो सरकारको विकल्प खोज्नुपर्छ। यो विकल्प भनेको चाहिँ अहिले चाहिँ जुन लोकतान्त्रिक गणतन्त्र छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसको सट्टामा हामी सोचौँ सङ्घीय जनगणतन्त्रको स्थापना हुनुपर्छ भन्ने हाम्रो एउटा मान्यता छ। अर्को सरकार निर्माण गर्ने हो भने अहिले भइरहेको ओलीले गरेको चाहिँ प्रक्रियाबाट सरकार बनाउने अथवा त्यही पुरानो पोस्ट 4 गतेको संसदलाई बिउताएर सरकार बनाउने, यो छोड्ने होइन। अब हामी सरकार के गरौँ भने वैकल्पिक संयुक्त सरकार गठन गरौँ र अनि त्यहाँबाट अगाडि बढौँ भन्ने हाम्रो मान्यता छ। र अर्को कुरो, देशमा जुन बाह्य हस्तक्षेप छ यसका विरुद्ध हामीले सङ्घर्ष गर्नुपर्छ र अब बाह्य हस्तक्षेप देशले सहन गर्न सक्दैन। त्यसकारण अब हामी मिलेर चाहिँ सङ्घर्षलाई अगाडि बढाउनुपर्छ भनेर चार दलको चाहिँ हामीले एउटा रणनीतिक संयुक्त मोर्चा बनाएका छौँ र त्यसले कार्यक्रमको पनि घोषणा गरेको छ। र अब बुटवलमा, त्यहाँबाट गएर धनगढीमा र इटहरीमा तीन ठाउँमा आमसभा विरोध सभाको घोषणा गरेको छ। चाँडै नै बसेर हामी अन्य ठाउँमा पनि सङ्घर्षको घोषणा गर्छौँ र यसरी हामी चाहिँ अगाडि बढ्दैछौँ। र हामी यो देशमा जुन एउटा राजनीतिक सङ्कट उत्पन्न भएको छ यसको समाधान हामीले यो भित्रबाट हुँदैन, अब हाम्रो वैकल्पिक उपाय खोज्नुपर्छ भन्ने हाम्रो विचार हो। ल, मैले यति कुराहरू राखेँ। हवस्।